हल्का पौडी पनि खेलिन्छ होला। भ्लगमा धेरै दिनपछि आएछौ, बाँचेर क्या आज त लास्ट धेरै छ यार मान्छेहरू नि।
पो हुन्छ त हान्नु पुरानो बस्छ कटलहरू
सो हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel. म सन्देश हजुर पनि एकदमै सन्चै हुनुहुन्छ होला र आरामै हुनुहुन्छ होला। न्यू डे न्यू भ्लग भन्न चाहन्छु। अहिले चाहिँ डेली नै भ्लग आइरहेको छ, सबजनाले माया पनि गरिदिनु भएको, सपोर्ट पनि गरिदिनु भयो। अब डेली भ्लग आइ नै रहनेछ, सबजनाले माया गरिदिनु होला, सपोर्ट देखाइदिनु होला होइन। सपोर्ट आइरहेको छ, नआएको होइन। आज हामी निस्दी खोला जानु भनेको माछा मार्न, अनि त्यसपछि चाहिँ हल्का पौडी पनि खेलिन्छ होला, हल्का पौडी पनि खेलिन्छ होला। केटाहरू आउँछु भन्थे, अनि त्यसपछि केटाहरू आउँछु भन्थे, हेरौँ अब तिनीहरू आउँछ कि आउनु भनेर त अहिले आउँछ कि आउनु भन्दा नि तिनीहरू आइसके छन्। अनि टक्क म चाहिँ यहाँ चौरमा बसेर भ्लग स्टार्टिङ गरेको छु होइन। म चौरमा बसेको, केटाहरू कतिखेर आउँछ तिनीहरू म फोन हान्छु कि अरे, अनि त्यसपछि भेट्छु है त्यो गाइज। सो गाइज म चाहिँ यता मासतिर आइसकेँ, केटाहरू यहाँ मासतिर आइसकेँ, भुपुको बस्छ भन्दै त्यही हो। तिनीहरूलाई चाहिँ फिलहाल मैले देखेको छैन, तिनीहरू कहाँ छ भनेर अहिले देखिन्छ होला सायदै। बस्दै तिनीहरू शीतलमा बस्यो होला सायद त्यतै। अनि अहिले तिनीहरू चाहिँ पिच गर्दै रहेछ, त्यहाँ त पिच गर्दै भएर होला सायद यो बस पनि यहाँ बसेको भुपुको यहाँ टक्क भएर। अहिले तिनीहरू शीतलमा होला, अहिले तिनीहरूलाई म फोन हान्छु अनि भेट्छु ल फ्याम। सो फ्याम हेर्न सक्नुहुन्छ तिनीहरूलाई मैले देखिसकेको छु। ओह म त्यहीँ छ, म त मलाई अघि नै देखेको थिएँ, म लुके जस्तो गरेको के केटा जियो हेर्न सक्नुहुन्छ। अनि म चाहिँ टक्क लगाएर आउँदैछु। म चाहिँ के गरिरहेको नि हो भाइ यार, थाहा छैन तिमीलाई हामीले चाहिँ के के गरिरहेछ।
मलाई नदेखाउनु खै।
किन नल्याउने तिमीलाई यार, तिमी त झन् मेरो भ्लगको सेलिब्रेटी। अब जान्छ टक्क, अब मिल्छ ल गाइज, अल्प उतै गर्छु भेट्छु यार, गर्मी छ। सो गाइज हामी चाहिँ यहाँ आइसक्यो। यो के हो उमेशको नाम?
भाइरल घर, पुरानो घर।
भाइरल घर हो, तर यहाँ के के फेरि छ।
मलाई फोटो खिचाउन,
ल अगाडि यस्तो इन्ट्रो गरौँ न, हेरौँ यता यस्तो छ। अनि गाइज अब म फोटो खिच्छु, त्यसपछि अलि उतै गएर भेट्छु।
पैसा खिचाउन, सबै देख्ने गरी।
दाइ धेरै हरन नबजाउनु न।
पनि फोटो पऱ्यो।
ल गाइज म फोटो खिच्छु अनि भेट्छु। ओ गाइज हामी चाहिँ नास्ता किनिरहेको छ यहाँ दोकानमा।
के
आइगयो तिमी मेरो भ्लगमा धेरै दिनपछि आएछौ, अनि मेरो धेरै दिन आएछ पछि। हेलो हेलो
यस्तो हो क्या?
हो के नट काटिङ ए?
यस्तो के
अँ त्यही त म त्यस्तै त भनेको, म काट्दिनँ भनेको त। अनि हामी अब आउन आउन लागेको छौँ।
हाम्रो यो राइफललाई माछा कटेर मर्ने हो।
ए ठोक्यो भने त गाडी
र यो त बिहान ठोकिन्छ क्या।
जिन्दगानी
ए अङ्कल हेरेर हाँस्नुभयो यार, टाइट।
अङ्कलले साथमा लानुभयो दिनु।
यता हो रिमी, यता आइज, हाम्रो ठाउँमा आइज। हेर्नु नि ट्र्याक्टरको टायर के हो, पङ्चर भयो कि एउटा हो?
त्यस्तो अर्कै भएको।
हो कि पङ्चर भएको कि त्यो?
ओ लिची
हेर्नु गाइज लिची
मैले चोराउनुपर्छ भनेर कम
होइन, त्यस्तो गर्नु न,
तिम्रो भ्युवरहरूले
त्यति भनेको त
आफ्नै छ ऊ, त्यता हेर्न सक्नुहुन्छ।
तिम्रो भ्युवरहरूले चोर्न आउला नि अरूलाई
अँ मेरो भिडियो हेर्ने जति आउनु होला यहाँ लिची लिनको लागि।
चोर्न।
बाँधेर।
ट्र्याक्टरको के भएको हेर्नु न, ट्र्याक्टर त पुरा भाँचेर क्या खै कुनै के भएको थाहा नेपालमा हुनु जे नि देख्न।
तपाईँले नेपालमा के के देख्नुहुन्छ हेर्नुहोस्, नेपालमा जे पनि हुन्छ।
ए मकै हेर्नु,
ए तिमीले सागर यो
झरेर गर न, झरेर गरेर मैले गराइदिन्छु। सो गाइज हामी निस्ती खोला नि आइसक्यो, टक्क लगाएर हेर्न सक्नुहुन्छ पौडिरहेको केटाहरू त।
हेर न यार, पुरानोहरू पो हुन्छ त हान्नु।
आज त लास्ट धेरै छ यार मान्छेहरू नि।
पुरानो बस्छ कटलहरू खासै बस्दैन क्या त्यस्तो।
हेर्नु न टक्क उता त पुरो बाइक पार्किङ छ। निस्ती खोला आइसक्यो टक्क लगाएर। हेर्नु नि गाइज यो एउटा पुल छ होइन, यहाँ एउटा पुल, तर यहाँ अलरेडी पुल थियो त, त्यसलाई यहाँ माथि किन गरायो त्यो भन्ने मेरो क्वेसन हो।
त्यो सानो भएको नि के
ठुलै छ,
यो चाहिँ पछि यस्तो होला होइन। अब यो चाहिँ डबल
तर गाउँतिर यतिको सामान हाल्न सक्यो होइन,
अँ ठिकै हुन्छ।
त्यसो फोकडा खर्च
के
नगरपालिकामा
टक मान्छे त ए भरपुर छन् गाइज यार, मान्छे त यता तल नि माथितिर पुरो मान्छे मान्छे मात्रै छ गाइज, के हो।
कति गहिरो छ नि बहिनी,
यस्तो हुन्छ कि होइन?
हेर माथि जान्छ क्या।
निस्दी खोला पुल हेर्न सक्नुहुन्छ कति खतरासँग लेखेको छ।
अरे नि बस हेर त्यो छिप्लिङ ल्याएको क्या। ल हामी उठे उठे ढुङ्गा जाऊँ एकचोटि।
त्यहाँ जानु होला नि,
यस्तो झरेर बस्ने क्या।
तिमी कहाँ जानु भनेको?
अँ जाऊँ। गैँडाकोट 70 90 किलोमिटर, स्याउली बजार 8 किलोमिटर अरे।
त्यो माछा जाने के कस्तो त्यो ढुङ्गा ढुङ्गामा माछा बन्द।
सो गाइज मैले चाहिँ हेर्नु तिखो गराइसकेँ, यो चाहिँ होमले तिखो गराउँदैछ। अर्को चाहिँ उहाँ पुग्यो यार, ठ्याक्क उहाँ चाहिँ देख्न सक्नुहुन्छ, उहाँ अगाडि अगाडि गयो। अनि चाहिँ हामी चाहिँ अलिक पछि गइन्छ टक्क एकछिनपछि होमले गराउँछन्, अनि त्यसपछि म पनि जान्छु, अनि पछि अलिक पछि भेट्छु ल फ्याम। सो गाइज हामी चाहिँ माछा चाहिँ भर्खर तिनवटा मारेको छ, बाहिर चाहिँ मार्दैछ माछा, त्यहाँ ट्याब्लेट हालेर केटाहरूमा ट्याब्लेट हाल्दै। अनि त्यसपछि हामी चाहिँ माछा मार्दैछ। अब चाहिँ अब माथि यसो माथितिर गइन्छ अनि पौडिन जान्छ। यहीँ आउन, यहीँ आऊ, उठेर आऊ। सो गाइज हामी चाहिँ अहिले माछा मार्दैछौँ भन्दा पनि यता टक्क यहाँ टालेको केटाहरूले। अहिले चाहिँ त्यहाँ पौडीको तलपट्टि त्यहाँ पौडी थियो, अब तिनीहरू दुइटा चाहिँ त्यहाँ हो, म चाहिँ यहाँ हो। अब चौथो खान लागेको टक्क लगाएर दुईवटा लिएर आएको थियौँ, अब एउटा चाहिँ झोलामै छ, अब घर जाने बेला खानु होला। अनि त्यसो एउटा चाहिँ अब खाना लागेको। आन्टीले के गर्नुभएको नि त्यहाँ माछा मार्दै होला। अनि त्यसपछि चाहिँ अब टक्क एकछिन त्यहाँ थुन्छ केटाहरूले, अनि त्यसपछि पौडिन जान्छौँ, अनि त्यसपछि अलिक पछि भेट्छ है त। उयो माटो लिएर आएको
बेजत नगर सागर।
टाल्नलाई माटो लिएर आएको केटाहरूले। के बेच तर माछा मार्न आउने, अनि त्यसपछि त्यो नगरेको कहाँ हुन्छ त उमेर यार। टक्क चौथो खान्छ अनि अहिले भेट्छ है त। सो गाइज नास्ता सास्ता नि खाइसक्यो भर्खरै होइन। यो पानी सुक्ला जस्तो लाग्यो होइन, पौडिने। अनि यो कसले लडायो भन्ने एउटा टिकटक छ, त्यसमा टिकटक बनाइन्छ अनि घरतिर लागिन्छ होला। पानी यत्रो चाहिँ के सुक्दैन भाइ पानी, यहाँ पानी यत्रो छ, सुक्ला जस्तो लाग्यो नि यार मलाई पानी। तिमीलाई लाग्यो
बस्यो बस्यो यस्तो
के हो त्यहाँ
सानो सानो बच्चाहरू
त्यो माने किन
बच्चालाई छोडे।
चार महिना छोड्दिनँ।
सो गाइज हामीले चाहिँ यहाँ हामी ढले भन्ने गीतमा चाहिँ टिकटक बनायो, त्यो चाहिँ टिकटकमै गएर हेरिदिनु होला टक्क लगाएर।
ढले
ढले ढले नि क्या त्यो, त्यसको क्लिप म हालिदिन्छु अहिले यसमै। ऊ रिजनलाई देख्न सक्नुहुन्छ त्यहाँ,
ट्राई गर्ने सागर।
बन्द गरौँ यी निशान यहाँ। अनि त्यसपछि अब हामी तलतिर जान्छौँ माछा मार्न, अनि त्यसपछि तलतिर गएपछि भेट्छ त फ्याम। सो फ्याम केटा चाहिँ पौडिँदैछ, हेर्न सक्नुहुन्छ टक्क लगाएर। आज भिड नि लास्टै छ क्या।
सिक्नुपर्छ दम हाल्ने। पहिला योलाई गरेर आऊ।
अनि त्यसपछि चाहिँ म चाहिँ यता छु। अनि अब 4 बजिसकेको छ, अब टक्क लाएर अब घरतिर जान लागेको। एकछिन हेर्नु भिड कति छ त्यता, सब मान्छेहरू त्यता यता नि छ। अनि त्यसपछि अलिक पछि भेट्छ ल फ्याम।
भाइहरू पनि भेट्यो भने जग्गा
सो फ्याम अनि चाहिँ हामी चाहिँ अब टक्क हिँडेको होइन। अनि त्यसपछि ताते यार, मेरो मोबाइल लास्टै ताते हो।
मेरो फोन यहीँ छ भने नि त।
अनि त्यसपछि हुमको पनि ताते झुट नदेऊ।
ओए
अनि त्यसपछि चाहिँ होइन न के हो यस्तो। अनि त्यसपछि हामी अब हिँड्न लागेको घरतिरको लागि प्रस्थान गर्न लागिसकेको छौँ होइन। आजको भिडियो चाहिँ ठिक ठिकै छ होइन, सबजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन।
अन्य त्यो
के हो यो ओए, के हो गाइज यो मलाई थाहा भएन। ए यो ऊ हो मिक्सचर हो क्या त्यो।
ल हामी गण्डक ढिक्ने आयो भने
सोफामा हामी चाहिँ गण्डक ढिकाइसकेको छ, टक्क हेर्न सक्नुहुन्छ। होम चाहिँ अगाडि छन्, अनि यो यहाँ छ केटाहरू यहाँ टक्क होइन। अब गण्डक ढिकायो, अब यहाँबाट कति मिनट लाग्छ हामी जान? आधा घन्टा, आधा घन्टा जति लाग्छ अझै।
यहाँबाट अझै हामीलाई अब रनिङ गर्ने भने 15 मिनट, हिँड्ने भने 20 मिनट, अनि सुतेर जाने भने 10 घन्टा।
होम भाइ कति लाग्छ हामीलाई यहाँबाट? आधा घन्टा जति लाग्छ। होइन यताको मकैहरू खतरा छ।
ए गाइज, अघि त्यहाँ लिची भन्थ्यो नि, लिची चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ त्यो लिची त्यहाँ टक्क होइन।
यहाँ कमिला हिँडेको पनि देखाउँदै हो कि? यहाँ चौर छ त्यो पनि देखाउने हो कि?
अब यहाँ बाइक पनि आएछ, बाइक पनि आएछ।
अनि एउटा बाइक आयो, RN5 हो क्या, RN5 नि यहाँ।
अनि उता पहिला उहाँ गुस पनि छ कि, खारा पनि छ कि, के भन्छ टनल पनि छ कि,
होइन
अनि त्यसपछि यता हेर्न सक्नुहुन्छ टक्क लगाएर।
उयो मान्छे जुङ्गा रहेछ।
गाइज हेर्न सक्नुहुन्छ यो होटल एकदम बब्बाल छ, यो रजा एकदम 5 स्टार होटल हो।
रामपुर पुलचोक गण्डकी वाइफाई फ्री गरे।
यो फ्री वाइफाई रहेछ, ओ फुल वाइफाई फ्री छ गाइज यहाँ चाहिँ होइन। टक्क भिजिट गर्न सक्नुहुन्छ हजुरहरू पनि, एकदम राम्रै छ कि यो ठाउँ चाहिँ। आउनुहोस्, अनि बाहिरबाट हेर्दै यसको डिजाइनिङहरू पनि खतरा छ नि त भित्र चाहिँ, त्यही भएर सबजना भिजिट गर्न आउनु होला यहाँ।
जति पनि रामपुर हुनुहुन्छ।
यी टक्क यता चाहिँ यस्तो छ। सो फ्याम, आजको भिडियो चाहिँ त्यस्तै त्यस्तै भयो होइन। सबजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन।
भोलिको पक्का।
के चाहियो भने टक्क उ गरिदिनु होला होइन। अनि हेर्न सक्नुहुन्छ कि यहाँ चाहिँ मकै उम्रिसकेको छ, हाम्रो घरतिर चाहिँ खासै उम्रे छैन। अनि त्यसपछि जो जो लास्टसम्म हेरिदिनु भयो, thanks for watching my video, love you all, Jay Nepal.